अमेरिका, इजरायल र इरान बीचको युद्धले निम्ताएको तनावपूर्ण अवस्था करिब एक महिनाभन्दा बढी समयदेखि बढ्दो क्रममा रहेको छ। गत हप्ता डोनाल्ड ट्रम्पले इरानलाई चेतावनी दिँदै यदि स्ट्रेट अफ हर्मुज नखोलिएर वार्ताबाट सहमति ननिस्किए इरानमाथि कडा कदम चाल्ने र इरानको सभ्यता एक रातमा सिद्धाइदिने चेतावनी दिएका थिए। त्यसको भोलिपल्ट नै इरान वार्ताका लागि तयार भएको सङ्केतसहित 15 बुँदे प्रस्ताव आएको भन्ने खबरहरू बाहिर आए। यही बढ्दो तनावको बीच पाकिस्तानलाई मध्यस्थको रूपमा प्रयोग गरेर वार्ता गर्ने प्रयास गरिएको थियो, तर करिब 21 घण्टा लामो वार्ता भए पनि कुनै ठोस निष्कर्षमा पुग्न नसकी वार्ता असफल भएको समाचारहरू सार्वजनिक भएका छन्। वार्ता किन असफल भयो भन्ने कुरा बुझ्नु अघि इरानले राखेका मुख्य मागहरूबारे बुझ्नु आवश्यक हुन्छ। विभिन्न सञ्चार माध्यममा आएका विवरण अनुसार इरानले अमेरिकासँग शान्ति वार्तामा बस्नको लागि र स्थायी रूपमा युद्धको समाधान गर्नको लागि यी 10 प्रमुख मागहरू अघि सारेको थियो, जुन थिए अमेरिका तथा उसका सहयोगीबाट भविष्यमा आक्रमण नगर्ने ग्यारेन्टी, हर्मुज जलडमरूमा इरानको नियन्त्रण कायम रहनुपर्ने, युरेनियम समृद्धि गर्ने अधिकार सुनिश्चित गर्नुपर्ने, अमेरिकाले लगाएका सबै प्राथमिक तथा द्वितीय प्रतिबन्धहरू हटाइनुपर्ने, संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदका प्रतिबन्धहरू हटाइनुपर्ने, अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीका प्रस्तावहरू समाप्त गर्नुपर्ने, युद्धका क्रममा भएको क्षतिपूर्ति अमेरिकाले तिर्नुपर्ने, अमेरिकाले आफ्ना सैन्य बलहरू मध्यपूर्वबाट फिर्ता गर्नुपर्ने र विशेष गरी लेबनान लगायत क्षेत्रमा भएका आक्रमणहरू पूर्ण रूपमा बन्द गर्नुपर्ने। तर अमेरिका र इजरायल बीच भएको वार्तामा यी मागहरूमध्ये कुन कुन विषयमा सहमति जुट्यो वा जुट्न सकेन भन्ने बारे आधिकारिक विवरण सार्वजनिक भएको छैन। यद्यपि वार्ता निष्कर्षविहीन रूपमा टुङ्गिएको र अमेरिकी र इरानी वार्ता टोली फिर्ता भएको समाचारहरू आएका छन्। साथै त्यसपछि मध्यपूर्व क्षेत्रमा पुनः आक्रमणका घटनाहरू भएको समाचारहरू पनि बाहिर आएका छन्। यदि यी दुई देशबीच पुनः वार्ता गरेर समस्याको समाधान खोज्ने प्रयास अघि बढेन र युद्धकै बाटो रोजियो भने परिस्थिति अझ जटिल बन्न सक्छ। यस्तो अवस्थामा विश्वस्तरमै अस्थिरता बढ्ने, विशेष गरी ऊर्जा आपूर्ति प्रभावित हुने र इन्धनको मूल्य उल्लेखनीय रूपमा बढ्ने सम्भावना रहन्छ। यसको प्रत्यक्ष असर नेपाल जस्ता आयातमा निर्भर देशहरूमा बढी पर्नेछ, जहाँ यातायात, खाद्यान्न तथा दैनिक उपभोग्य वस्तुको मूल्य झनै बढ्न सक्छ। यसैले यस्तो अनिश्चित र चुनौतीपूर्ण परिस्थितिमा सामान्य नागरिकले व्यक्तिगत रूपमा तयारी गर्न आवश्यक देखिन्छ, जस्तै अनावश्यक खर्च घटाउने, अत्यावश्यक वस्तुहरू योजनाबद्ध रूपमा खरिद गर्ने, सम्भव भएसम्म वैकल्पिक ऊर्जा स्रोतको प्रयोग गर्ने र आपतकालीन अवस्थाका लागि केही आर्थिक बचत गर्ने जस्ता अल्पकालीन उपायहरू अपनाउँदै दीर्घकालीन सोचसहित आर्थिक योजना बनाउनु अहिलेको सन्दर्भमा अझ बुद्धिमान देखिन्छ। तपाईँको विचारमा एउटा सामान्य नागरिकले यस्तो जटिल अवस्थामा के कस्ता योजनाहरू बनाउनु पर्छ? तपाईँको विचार कमेन्टमा लेख्नुहोला। आजको भिडियो यति नै।